विषयवस्तुमा धेरैचोटि गीत गाएको छु, तर आज जस्तो गाह्रो चाहिँ मलाई कहिले पनि भएको थिएन। बिच बिचमा कस्तो चक्कर लाए जस्तो, मुटु भड्किए जस्तो, सासै रोकिन लाए जस्तो पनि भयो। हे म आउँदिन आइरहन्छ तीज मेरो नाममा, दान गरिदेऊ केही चिज, चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन।
हे समुद्रको किनारमा थियौ तिमी भन्देऊ छोरी, अहिले कहाँ छौ तिमी, चिन्ता बढ्यो झन्।
हे रुँदै नेपाल झिकै हो बाकसमा शरीर जल्यो आत्मा छ आकाशमा, चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन। तर पनि
पक्कै पनि रेजिना परियार केही भन्न चाहनुहुन्छ, उहाँ पनि एकदमै भावविह्वल हुनुहुन्छ।
हे दाहिने हातमा अनिता लेख्या छु, यही हातमा तिमीलाई देख्या छु।
हाम्रो आफ्नै संस्कार,
सारङ्गी संसार,
सारङ्गी संसार।
नमस्कार। संसारभरिबाट सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय दर्शक श्रोता, हाम्रो शुभचिन्तक समक्ष आज पनि मिठो साङ्गीतिक कोसेलीको साथमा उपस्थित भएका छौँ। म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार। दर्शक महानुभावहरू, महिलाहरूको महान पर्व हरितालिका तीज हाम्रो नजिकमा आइपुगेको छ र आजको यो माहौल देखेर पनि यहाँहरूले अनुमान गर्नुभएको छ कि यतातिर दुवैतर्फ महिला दिदीबहिनीहरू साडीमा अनि आफ्नो गरगहनामा झपक्क सजिएर बस्नुभएको छ। यसै गरी हाम्रो अगाडिपट्टि पनि धेरैजना दिदीहरू, आमाहरू, यसै गरी बुवाहरू, दाजुहरू सबैजना मिलेर बस्नुभएको छ। यो आजको यो माहौल, आजको यो बसाइले पनि तीजको झर्को दिइरहेको छ र तीज पर्व भन्दा बित्तिकै सबै ठाउँमा खुसी मात्रै पनि भेटिँदैन, सबै ठाउँमा रमाइलो मात्रै पनि भेटिँदैन। तीजभित्र लुकेका कैयौँ कथा र व्यथाहरू हुन्छन्। आजको भागमा हामी त्यही एउटा कथा र एउटा व्यथालाई यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ, जुन कार्यक्रमलाई पूर्ण रूपमा आजको यो कार्यक्रमको व्यवस्थापनमा खट्नु भएको छ आदरणीय दिदी रिता पुरी दिजु हुनुहुन्छ। म रिता पुरी दिजुलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। साथमा सारङ्गी संसारको व्यवस्थापक सङ्गीता हर्मेल आजको कार्यक्रमको सम्पूर्ण व्यवस्थापन यहाँहरूले मिलाउँदै हुनुहुन्छ। आजको कार्यक्रमको शैली अलिकति फरक रहेको छ। दिदीले सारङ्गी संसारको लागि कोसेली र आफ्नो कार्यक्रमको एउटा छुट्टै प्रक्रियासहित उपस्थित हुनुभएको छ र आज यहाँले हाम्रो सारङ्गी संसारको क्यामेराम्यान पवन विश्वकर्मालाई खादाद्वारा सम्मान गर्नुभएको छ। धन्यवाद छ दिदी। यसै गरी हाम्रो अर्को क्यामेरामा प्रदीप बोहरा हुनुहुन्छ, उहाँलाई पनि दिदीले खादाद्वारा सम्मान गर्दै हुनुहुन्छ। यसै गरी अर्को क्यामेरामा हाम्रो सुमन खड्का भाइ हुनुहुन्छ, उहाँलाई पनि खादाद्वारा सम्मान भइसकेको छ। भाइहरूलाई यहाँले यहीँबाट पुर्याइदिनु होला। हामी हजुरको सम्मान हो, हामीले स्वीकार गर्नेछौँ। साथीहरूलाई हार्मोनियममा आज सारङ्गी संसारको प्राविधिक संयोजक ताराकान्त विश्वकर्मा, यसै गरी बाँसुरीमा करण परियार हुनुहुन्छ, यता किबोर्डमा गेम थापा सर हुनुहुन्छ, यता मादलमा दीपक समीप हुनुहुन्छ, र अर्को मादलमा गोविन्द परियार हुनुहुन्छ। त्यसै गरी अक्टोप्याडमा आज पवन साई सर हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। र आज सारङ्गी संसारको सञ्चालक टिमलाई दिजुले टोपी र मालाद्वारा सम्मान गर्दै हुनुहुन्छ। आज यो टोपी देख्दाखेरि मलाई तिहारको झल्को आइरहेको छ।
भाइ मिलाउनु ल,
तीज पर्वको सङ्घारमा छौँ, तर दिदीले यसरी टोपी र माला ओढाइदिँदाखेरि एकदमै तिहार आएको झल्को आइरहेको छ।
यो पोख्नु है।
र यो माला
यो माला मैले आफैले उनेको मेरो भाइलाई ल।
दिदीले आफ्नै हातले उनेर ल्याउनु भएको माला रहेको छ। र योभन्दा अगाडि पनि यहाँले मलाई त्यो माला उनेर लगाइदिनु भएको थियो।
नराम्रो भए पनि एकछिन भए पनि दिदीले दिएको भनेर राम्रो स्वीकार है।
एकदमै एकदमै एकछिन होइन, सधैँभरि हामीसँग रहन्छ यहाँको यो चिनो, यहाँको माया। धन्यवाद छ दिजु यसको लागि।
यो त यो फालेको भयो भने यो सदुपयोग गर्ने नि यस्तो हुने रहेछ दिदीबहिनी सिक्नु है।
र यहाँले यो जुन कागजबाट बनाउनु भएको छ असाध्यै राम्रो रहेको छ यो माला।
सारङ्गी संसारलाई मैले अरू केही त दिन सक्दिनँ होइन, मेरो तर्फबाट।
धन्यवाद छ। यो सङ्गीत हार्मोनियमलाई ग्रहण गर्नको लागि म आग्रह गर्न चाहन्छु।
यो दिदीबहिनीहरू नराम्रो नसोचिदिनु होला, देखाउनु ल्याएको नभनिदिनु होला है कसैले पनि। यो मैले आफैले घरमा बुनेको यो चाहिँ, अनि यो माला पनि झोला काटेर बुनेको, अनि यहाँ भाइहरूले सजाउनुहुन्छ नि, यसो झुन्डाउनुहुन्छ भने ल्याइदिएको है। ल thank you.
दिदीलाई म यतै बस्नको लागि पनि आग्रह गर्न चाहन्छु।
ल म यहाँ अब मेरो यहाँ कलाकार बहिनीहरू हुनुहुन्छ नि, कलाकार बहिनीहरूलाई ल मेरो बहिनी तिज आउनु लाग्छ, राम्रो परेर हेर्नु गर्नु होला।
कलाकारहरूको लागि पनि माला रहेको छ।
अनि तपाईँ पनि बस्नु न बहिनी, कता बस्ने हो तपाईँ?
त्यो यहीँ राख न।
सानो मान्छे ल मेरो बहिनीलाई यो लगाइदिन्छु ल, बहिनीलाई यो है लाउनु ल।
हाम्रो रिता दिदीले मनदेखि आफ्नो एउटा सम्मान जोड्नु भएको छ।
मैले यस्तो हेला गरेको नभन्नु ल, मैले यस्तै सक्ने है।
यो सबैभन्दा ठुलो कुरा मन रहेछ। यदि मनमा भयो भने धेरै ठुलो चिजहरू केही चाहिँदैन।
मै लान्छु ल मेरो बहिनी, ल अब ल मेरो बहिनी यसो हुनुहोस्।
अब हामी आजको प्रस्तुतितर्फ लाग्दैछौँ। आजको कथावस्तु मैले अघि पनि भनिसकेँ, उहाँ छोरी हुनुहुन्छ, उहाँ आमा हुनुहुन्छ र आमा छोरीको पनि यस्तो कथा रहेको छ कि तपाईँहरूले यो महसुस गर्दै गर्नुहोला। जब एउटा छोरी परदेशमा कमाउनको लागि, पढ्नको लागि जान्छन् र कहिले पनि आफ्नो देश नफर्केपछिको पीडा आजको गीतमा प्रस्तुत हुँदैछ, स्वीकार्नुहोला।
बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन। यो मध्य रातिमा आमा भन्दै टाँसियो छातीमा चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे नजिक आए हावा झैँ बनेर आमा तिमलाई सम्झाउँछु भनेर चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, हावा झैँ बनेर आमा तिमलाई सम्झाउँछु भनेर चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे न त पानी न खाना मिठो पार्दिएको छ पापीले काँक्रितो चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, नखाना हे ओर पर गाउँमा त तिजा छ तिमी छैनौ, मन साह्रै बिजा छ, चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, गाउँमा त तिजा छ तिमी छैनौ, मन साह्रै बिजा छ, चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे म आउँदिन आइरहन्छ तीज मेरो नाममा, दान गरिदेऊ केही चिज, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, आइरहन्छ तीज मेरो नाममा, दान गरिदेऊ केही चिज, चिन्ता बढ्यो झन्।
रोएको रोएछ खुसी छैन मन,
रोएको रोएछ खुसी छैन मन।
हे मरम भने काल पनि आउँदैन छोरी मलाई, बाँच्नै मन लाउँदैन, चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, काल पनि आउँदैन छोरी मलाई, बाँच्नै मन लाउँदैन, चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे जिउँदै मरे झै भाछ्यौ मर्काले तिमीले पाल्यौ, मारिदियो अर्काले, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, झै भाछ्यौ मर्काले तिमीले पाल्यौ, मारिदियो अर्काले, चिन्ता बढ्यो झन्। रोएको रोएछ छोरी मरी हुन्छ त के हर्ष, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, पढा थियो नर्स छोरी मरी हुन्छ त के हर्ष, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे बाउर मनी धेरै त तक्दैनौ दबाई बिना, निदाउनै सक्दैनौ चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, धेरै त तक्दैनौ दबाई बिना, निदाउनै सक्दैनौ चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे पढ्न गएर भर्खरै आएकी थिए मेरा कस्ता सपना बाँकी थिए, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, भर्खरै आएकी थिए मेरा कस्ता सपना बाँकी थिए, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे गाह्रो भयो बोल्देऊ न भो छोरी तिमीलाई कसले मारेको छोरी, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, बोल्देऊ न भो छोरी तिमीलाई कसले मारेको छोरी, चिन्ता बढ्यो झन्।
सजाए नि यतिकै सेलायो तिम्रा इष्ट दुष्ट भए के लायो, चिन्ता बढ्यो झन् रोएको रोएछ खुसी छैन मन, घटना सेलायो तिम्रा इष्ट दुष्ट भए के लायो, चिन्ता बढ्यो झन् रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे न्याय खोज्दै कहाँसम्म गइन म न्याय पाउने लायक भइन म, चिन्ता बढ्यो झन् रोएको रोएछ खुसी छैन मन, कहाँसम्म गइन म न्याय पाउने लायक भइन म, चिन्ता बढ्यो झन् रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे तिम्रो मन त बुझ्दैन तैपनि अब न्याय नखोज कै पनि, चिन्ता बढ्यो झन् रोएको रोएछ खुसी छैन मन, बुझ्दैन तैपनि अब न्याय नखोज कै पनि, चिन्ता बढ्यो झन् रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे बरु छिट्टै स्वर्गमा आउने थिए तिमीसँग, रुन त पाउने थिए, चिन्ता बढ्यो झन् रोएको रोएछ खुसी छैन मन, स्वर्गमा आउने थिए तिमीसँगै, रुन त पाउने थिए, चिन्ता बढ्यो झन् रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे एउटै छोरी थिए बाउ आमैको छिट्टै प्यारी भए जुन घामैको, चिन्ता बढ्यो झन् रोएको रोएछ खुसी छैन मन, थिए बाउ आमैको छिट्टै प्यारी भए जुन घामैको, चिन्ता बढ्यो झन् सुख साइलमा राखुला बा आमालाई, घुमाउन डाकुला चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, साइलमा राखुला बा आमालाई, घुमाउन डाकुला चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे तिमलाई मारे म जिउँदै मरे त्यो पापीसँग अन्माउनै भुल गरे चिन्ता बढ्यो झन्।
रोएको रोएछ खुसी छैन मन,
म जिउँदै मरे त्यो पापीसँग अन्माउनै भुल गरे चिन्ता बढ्यो झन्।
रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन। हे कस्तो कस्तो थिए रूप देखेको बाँच्दा नि थिए काँडैमा टेकेको चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, थिए रूप देखेको बाँच्दा नि थिए काँडैमा टेकेको चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे दाहिने हातमा अनिता लेख्या छु, यही हातमा तिमीलाई देख्या छु।
चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, अनिता लेख्या छु यही हातमा
हे एक्लै एक्लै नपार बाउसँगै छोरी हामीलाई लिएर जाउसँगै। रोएको रोएछ खुसी छैन मन, बाउसँगै छोरी हामीलाई लिएर जाउसँगै चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन। हे हे दाइजो कम्भो भन्थ्यो नि, हर बार थर्काइरहन्थ्यो, देखाउँथ्यो तरबार चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, भन्थ्यो नि हर बार थर्काइरहन्थ्यो, देखाउँथ्यो तरबार चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन। हे घरै उजाड पारिदियो हाम्रो त पापीलाई नि, के होला राम्रो त चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, पारिदियो हाम्रो त पापीलाई नि, के होला राम्रो त चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी
फोटामा कहिले कसो, जाऊ न त्यो कोठामा चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, राख्दैछौ फोटामा कहिले कसो, जाऊ न त्यो कोठामा चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे भाला रोपे झैँ हुन्छ कोखैमा तिमीले लाउने टोपी छ ढोकैमा।
रोएको रोएछ खुसी छैन मन, झैँ हुन्छ कोखैमा तिमीले लाउने टोपी छ ढोकैमा चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन। हे त्यही लाउँथे र गाउँभरि हिँड्थे बाले टोपी, किनेर ल्याइदिन्थे चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, गाउँभरि हिँड्थे बाले टोपी, किनेर ल्याइदिन्थे चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे तिम्रा साथी आउँदा नि घरैमा बाटो छल्छु बसेर परैमा चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, आउँदा नि घरैमा बाटो छल्छु लुकेर परैमा चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे 27 वर्षे छोरीको काल छ बुझ्छु आमा, तिम्रो के हाल छ चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, छोरीको काल छ बुझ्छु आमा, तिम्रो के हाल छ
जिउँदैमा मरेछौ चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, बाँचे झैँ गरेछौ बाउ र म त, जिउँदैमा मरेछौ चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे पछि पछि फेरि बालाई सम्झौ आफ्नो मन सम्हाल, चिन्ता बढ्यो झन् रोएको रोएछ खुसी छैन मन, फेरि बालाई सम्झौ आफ्नो मन सम्हाल, चिन्ता बढ्यो झन् रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हजुर, पछि पछि फेरिन्छ हाल, बालै सम्झाउ आफूलाई सम्हाल। मैले यो गीतको विषयमा केही कुराहरू अगाडि पनि भनेको थिएँ र यहाँहरूले जब सबै टुक्काहरू सुन्दै सुन्दै जानुभयो, सबै कुराहरू बुझ्दै बुझ्दै पनि जानुभयो। कहिलेकाहीँ यहाँहरूलाई रुवाउने चाहना हुँदैन, कति मनभित्रका पीडाहरू गीत मार्फत व्यक्त गर्नुपर्छ भन्ने रहर पनि हुँदैन, तर गीत सङ्गीत यस्तो माध्यम हो जसले दुखेको मनलाई पनि मलम लगाउने गर्दछ र खुसीमा पनि र दुःखमा पनि गीत सङ्गीतको सहारा लिएर आफ्नो मन हलुका बनाउन सकिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण हो आज गीतमा प्रस्तुत गरियो। र अब हामी धेरै बोलेर यो कार्यक्रमलाई लामो बनाउन चाहन्नौँ, सबै कुरा गीतमा आइसकेको छ। अब अलिकति मात्रै सारांशमा हाम्रो कार्यक्रमको नियमअनुसार छोटो प्रतिक्रिया म टिका बहिनीबाट लिन चाहन्छु। आजको यो गीत अनि आजको यो कथावस्तु सम्भवतः मलाई लाग्छ पहिलोचोटि यस्तो खालको कथावस्तुमा हामीले सारङ्गी संसारमा यो गीत प्रस्तुत गरेका छौँ। यस्ता खालका विषयवस्तुहरू सकभर उठाउनै नपरोस् जस्तो पनि लाग्छ, तर हाम्रो नेपालीहरूको बाध्यता र व्यवस्था पनि छ। कैयौँ नेपालका दाजुभाइहरू दिदीबहिनीहरू विदेशमा आफ्नो ज्यान गुमाउन पुग्नुहुन्छ र उहाँहरूलाई हामीले सधैँको लागि गुमाउने गर्दछौँ। त्यो एउटा घटना परिघटनाहरू भइरहेका हुन्छन्। आज त्यही विषयमा गीत प्रस्तुत भएको छ। बहिनी, आज कस्तो अनुभूति गर्नुभयो हजुरले?
धन्यवाद छ कार्यक्रम सारङ्गी संसार परिवारलाई। त्यस्तो बोल्न केही पनि आएको छैन। म जीवनमा धेरैचोटि यसरी हाम्रै सामाजिक विषयवस्तुमा धेरैचोटि गीत गाएको छु, तर आज जस्तो गाह्रो चाहिँ मलाई कहिले पनि भएको थिएन। बिच बिचमा कस्तो चक्कर लाए जस्तो, मुटु भड्किए जस्तो, सासै रोकिन लाए जस्तो पनि भयो। किनभने गाउँघरमा भनेको सुनेको छु मैले, बुवा आमा बितेको खबर छोराछोरीलाई सुनाउन त्यति गाह्रो हुँदैन, तर छोराछोरी बितेको खबर बाबुआमालाई सुनाउन चाहिँ असाध्यै गाह्रो हुन्छ। हजारचोटि भन्न खोज्दा पनि भन्न सकिँदैन भन्छन् बुढापाकाले। त्यो कुरा पनि मैले धेरैचोटि सम्झिएँ। पछिल्लो समय धेरैजना चेलीबेटीहरू विदेशमा हुनुहुन्छ, कोही बिहे गरेर जानुभएको छ, कोही नगरेर जानुभएको छ। तर विदेशमा झन् आफ्नो परिवार हुँदैन, आफ्नो माइती पक्षको कोही पनि हुँदैन र पनि त्यो छुट्टै खालको पीडा भोग्न परिरहेको हुन्छ। त्यसैमाथि झन् अब ज्यानै गुमाउनु पर्ने अवस्था अहिले धेरैजनाको हामीले समाचारहरू सुन्छौँ र आज प्रत्यक्ष त्यही घटनाको पात्र बनेर गीत गाउँदाखेरि एकदमै दुखी छु, एकदमै मन भारी भएको छ। यति गाह्रो हुन्थेन होला। म अघि आउन बित्तिकै आमाले चाहिँ मलाई अँगालो हालेर धेरै बेर रुनुभयो अनि मलाई आज मात्रै देखेको मैले उहाँलाई खासमा, तर पनि।
पक्कै पनि रेजिना परियार केही भन्न चाहनुहुन्छ, उहाँ पनि एकदमै भावविह्वल हुनुहुन्छ। दर्शक महानुभावहरू, म पनि धेरै बोल्न सकिरहेको छैन, हरेक शब्दहरूले भक्कानिरहेको छु, आँखा रसाइरहेका छन्। हाम्रो यो कार्यक्रमलाई स्पेस फकिर टेलिभिजन र सारङ्गी संसारबाट हेर्दै गर्नुहोला, हेर्नुहोला सुरुदेखि अन्तिमसम्म। आजको यो भावनालाई शब्दमा व्यक्त गर्न पक्कै पनि सकिँदैन, तपाईँहरूले सबै भाग हेर्नुपर्ने हुन्छ भन्दै आजको यो विशेष भागबाट हामी छुट्टिन्छौँ। धन्यवाद।